हेलो साथी हो, मैले चाहिँ अन्तर्राष्ट्रिय बजारलाई वाच गरिरहेको छु, नेपाली मार्केटलाई पनि गर्छु है त। नेपाली मार्केटमा चाहिँ खासै इन्भेस्ट गर्ने गरेको छैन। अनि इन्टरनेसनल मार्केट चाहिँ 24 आवर 7 डेज नै चलिरहेको हुन्छ, तर नेपाली मार्केट 5 डेज 4 our only. अब अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा 9 डलर प्रति औंसको गिरावट आएको छ। त्यस कारणले चाहिँ आफ्नो पोर्टफोलियोमा सुन थप्ने मौका हो। लङ टर्म सुन चाहिँ बुलिस हो। लगभग वर्षको 20% को दरले सुन ग्रो गरिरहेको छ, सुनको भाउ। अनि सबै राष्ट्रहरूले चाहिँ रिजर्भमा राखेका छन् सुनलाई, डलर जस्तै क्या, अमेरिकी डलर जस्तै। अब विदेशी मुद्रामा सबैभन्दा बढी सञ्चित गर्ने चाहिँ अमेरिकी डलर हो। लगभग 50% करेन्सी चाहिँ अमेरिकी डलर हुन्छ। अनि सुनको मूल्यमा गिरावट आयो कि किनेर राख्नु चाहिँ राम्रो हुने देखिएको छ है त। साथी हो, तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ अनि गोल्ड ट्रेड गरिरहनु भएको छ भने 2360 डलर प्रति औंसभन्दा तल जाने सम्भावना 0.0001% मात्रै देखिएको छ आजको लागि है त, सन् 2024 जुलाई 8 मन्डेको लागि। यो चाहिँ एभ्री डे अपडेट आउँछ। 2360लाई चाहिँ मैले सपोर्ट मानिदिएको छु। अहिले सपोर्टभन्दा लगभग 21 डलर माथि छ है त। त्यस कारणले यो चाहिँ ट्रेन्ड चाहिँ बुलिसै हो। Trend is your friend भन्छ, ट्रेन्ड चाहिँ बुलिसै हो। बुलिस ट्रेन्डमा यो चाहिँ करेक्सन भइरहेको छ। 9 डलरको यो चाहिँ गिरावट नभएर करेक्सन भनेर बुझ्दा पनि हुन्छ। अर्को भाषामा करेक्सन भनेको चाहिँ एकदम उचालिएको बेलामा फेरि थचारिदिन्छन् नि त ठुला ठुला स्मार्ट मनीहरूले क्या। स्मार्ट मनी भनेको जोसँग बिलियन बिलियन डलरको पोर्टफोलियो हुन्छ, उनीहरूलाई चाहिँ स्मार्ट मनी भनिन्छ। उनीहरूले चाहिँ थचारिदिन्छन् क्या, थचारिदिन्छन्। अहिले गोल्डलाई 9 डलरले थचारिदिएका छन्। धन्यवाद।